नमस्कार, म अर्जुन गेवाली। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन विरुद्ध यति बेला दरबारको, विशेष गरेर 58 जेठ 19 को दरबार हत्याकाण्डसँग जोडिएको डिप स्टेट घेराले चौतर्फी घेराबन्दी गरेको छ। तथापि विगतको जो राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन हो त्यसमा कमल थापालाई विस्थापन गरेर राजेन्द्र लिङ्देनलाई त्यो नेतृत्वमा स्थापित गर्नको निमित्त त्यो डिप स्टेट घेराले महत्त्वपूर्ण भूमिका खेलेको थियो र त्यस विषयमा कमल थापा र त्यो डिप स्टेट घेराले राजाका नाममा चलाएका सामाजिक सञ्जालहरूमा विभिन्न जुहारी पनि चले। त्यो जुहारी चलेपछि दरबारको संवाद सचिवालयले राजाको कुनै पनि सामाजिक सञ्जाल छैन र फेको भनेर वक्तव्य जारी गर्न परेको थियो। विगतलाई हेर्दाखेरि यति बेला जसले विगतमा कमल थापालाई विस्थापन गरेर राजेन्द्र लिङ्देनलाई स्थापित गरे उनीहरू नै अहिले राजेन्द्र लिङ्देनका विरुद्ध क्रियाशील छन्। यो कुरा राजेन्द्र लिङ्देनले बुझ्न जरुरी छ। कमल थापाले करिब करिब अस्तित्वविहीन बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राजेन्द्र लिङ्देन त्यसपछि नेतृत्वमा आइसकेपछि उनले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा हैसियतको रूपमा पनि उभ्याए। किनभने 265 स्थानमा 7 स्थानमा प्रत्यक्ष र 7 स्थान समानुपातिक, यो सानो होइन। किनभने कन्जर्भेटिभ फोर्सको विचार निर्माणको निमित्त यो सानो होइन। किनभने भारतमा बीजेपी निर्माण हुँदा 543 भारतको लोकसभामा अटल बिहारी वाजपेयी र लालकृष्ण आडवाणी दुईजनाको मात्रै थियो र यसलाई उनले एउटा वैकल्पिक कन्जर्भेटिभ पार्टीको रूपमा जब राजेन्द्र लिङ्देनले यसलाई स्थापित गरे, किनभने एकदम खतरनाक छ है दरबारको डिप स्टेट घेरा। अहिले लिङ्देन विरुद्ध लागेको दरबारको डिप स्टेट घेरा कुन हो भने जसले केबी रोकाए चलाउँछ हिन्दूको ब्यानरमा, जसले जुन शक्तिले राजा वीरेन्द्रको कत्लेआम गर्यो हैन, त्यो अमेरिकन डिप स्टेट घेरा जुन जुन चल्छ, जसले माओवादी चलाउँछ त्यो घेराले, जसले एमाले भित्रका रियाक्सनरीहरू चलाउँछ त्यो घेरा नै अहिले लिङ्देनका विरुद्ध केन्द्रित छ। तथापि मैले वैचारिक रूपमा म राष्ट्रिय प्रजातन्त्र पार्टी र राजेन्द्र लिङ्देनसँग मेरो कुनै सम्बन्ध छैन। मैले व्यक्तिगत रूपमा राजेन्द्र लिङ्देनलाई चिन्दा पनि चिन्दिनँ र मैले अहिलेसम्म उनीसँग मेरो भेटघाट भएको पनि छैन। तर हामीले चलाएको अभियान के हो भने, हाम्रो विचार समूहले चलाएको अभियान के हो भने, हामीले हरेक पार्टी र दलभित्र हाम्रो हेर्ने दृष्टिकोण भनेको विचारको आधारमा हुन्छ। हामीले खराबभन्दा कम खराबलाई तत्कालीन विकल्पको रूपमा पनि लिने गर्छौँ। जस्तो कहिलेकाहीँ खराबभन्दा कम खराब विकल्प पनि खोज्नुपर्ने हुन्छ। ठ्याक्कै तपाईँको के भन्दा हाम्रो विचार समूह र हाम्रो विचारधारा अनुसार सोचिएको अनुकूल नहुन पनि सक्छ। त्यसले गर्दा हामीले विभिन्न राजनीतिक बहसहरू, विभिन्न टीका टिप्पणीहरू हामीले विचारका आधारमा गर्छौँ। त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र खराब मध्येको कम खराब विकल्प राजेन्द्र लिङ्देन नै हो हैन। त्यसले राजेन्द्र लिङ्देनको विकल्प न त कमल थापासँगको एकीकरण र कमल थापाको नेतृत्व हो, न त पशुपति शमशेर राणा प्रकाश चन्द्र लोहनी या धवल शमशेरहरूको नेतृत्व हो, न त प्रकाश चन्द्र लोहनीको नेतृत्व हो। त्यो राजेन्द्र लिङ्देनको विकल्प होइन है। तथापि मैले अघि नै भने म यो उहाँहरूको विचारसँग म पटक्कै सहमत छैन। अब यति बेला लिङ्देन विरुद्ध किन तपाईँको झन् दरबारिया घेरा केन्द्रित रह्यो र त्यो सेनाको डिप स्टेट घेरा र दरबारको डिप स्टेट घेरा केन्द्रित रह्यो भने यति बेला पश्चिमाहरूको सङ्कट सिर्जना भएको छ, इन्डो पश्चिमाहरूको। किनभने संसार बहुध्रुवतर्फ गएको छ। भारतमा नरेन्द्र मोदी अमेरिकन कित्तामा उभिन नसक्ने अवस्थामा गएका छन्। ब्रिक्सदेखि लिएर धेरै अन्तर्राष्ट्रिय मञ्चहरूमा नरेन्द्र मोदी चीन रुस कित्तामा उभिएका छन्। अन्तर्राष्ट्रिय रूपमा रुस र चीनको रणनीतिक साझेदारी अगाडि बढिरहेको छ। यो अवस्थामा राजा वीरेन्द्रको हत्या र गणतन्त्र ल्याएको डिप स्टेट घेरा अहिले सङ्कटमा छ। किनभने चीन रुस ध्रुवको प्रवेश, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई माओवादी केन्द्रको नेतृत्वमा ल्याउने र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको नेतृत्व तहमा स्थापित गरेर वामपन्थी समीकरणको प्रयत्न, यी आदि घटनाक्रमहरूले अहिले इन्डो पश्चिमाहरू अतालिएका छन्। त्यसकारण यति बेला उनीहरू राजा राजा भनेका छन्, जो सबैभन्दा राजा विरोधी थिए हैन, उनीहरू अहिले सबैभन्दा राजा राजा। जस्तो मैले अहिले हेरेँ, अहिले तराईबाट केही इन्डियन एजेन्टहरूलाई अगाडि ल्याइएको छ। उनीहरूले अहिले के भन्दैछन् भने तराईमा 80%ले राजा खोजेको छ। त्यो 80%ले राजा खोजेको छ भन्ने हिजो उपेन्द्र यादवले तराईमा कथित डिपिस्टेड घेराले चलाएको मधेस मुभमेन्ट मार्फत जनकपुरबाट त एकैचोटि 800 पहाडी मूलका नागरिकहरू विस्थापित भए हैन। तराईको राजमार्गभन्दा दक्षिण बेल्टमा त्यही किसिमले विस्थापित भए र त्यसरी तराईबाट नेपालीहरू विस्थापित हुँदा अहिले 80% मधेसले राजा खोजेको छ भन्नेहरू कहाँ थिए? यो होइन। अहिले जो राजा विरोधीहरू राजाको नाममा किन उभिएका छन् भन्दा उनीहरूलाई देखाउने ब्यानर चाहिँ रहेन, उनीहरूको सङ्कट हो हैन। अब भोलि अशरफ घानी या तपाईँको के भन्दा हमिद कारजाई जस्तो अथवा तपाईँको के भन्दा जाहिर शाह जस्तो देश छोड्ने अवस्था आयो भने त सत्तामा त यिनीहरू रहने हो नि त हैन। त्यसले त्यही राजा जाने हो हैन। त्यो राजालाई यहाँबाट विस्थापित भयो भने उनीहरूलाई पनि सजिलो हुन्छ, किनभने राजा राखेर यहाँ दलसँग बार्गेनिङ गर्न चाहिँ सजिलो हुन्छ। जस्तो गणतन्त्र आए पनि सत्तामा त यिनै छन् नि त। 46 सालपछि पनि सत्तामा त तिनै सूर्यबहादुर लोकेन्द्र बहादुरहरू भए नि त, तिनै कमल थापाहरू भए, पञ्चायतमा जो थिए तिनै भए। जस्तो 62 63 पछि पनि के भयो त, 46 सालपछि जो सत्तामा छन् तिनै छन् हैन। राजालाई नेपालबाट लखेट्ने नै हो, एकछिनलाई राजा राजा भनिदिँदा के फरक पर्छ? यो गिरोह अहिले विभिन्न आवरणमा देखिएको छ। जस्तो कोही 47को संविधान भनेर देखिएका छन्, कोही मधेसमा 80% मधेसले चाहिँ राजा खोजेको छ भनेर देखिन खोजेका छन्। जस्तो कमल थापा हिजो अब राजाको मन्त्री परिषदमा बसेर गृहमन्त्री बनेर अब राजालाई डुबाउने भूमिका निभाए कमल थापा, पशुपति भक्त महर्जन, त्यसपछि गएर त्यति बेलाको प्रधान सेनापति प्यारजङ थापा, सशस्त्रको आइजिपी सहवीर थापा, यिनीहरूको गणतन्त्र ल्याउनलाई महत्त्वपूर्ण भूमिका छ हैन। तथापि दिल्लीमा भएको 7 दल र माओवादीको 12 बुँदे सम्झौताको पार्ट एउटा पार्ट रह्यो, तर वास्तविक गणतन्त्र ल्याउने भूमिका भनेको यिनीहरूले निभाएका हुन्। र हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा पराजय भइसकेपछि कि चुनाव लड्नु हुँदैन कि लडिसकेपछि त्यो परिणामलाई स्वीकार्नुपर्छ। यहाँसम्म कि जस्तो मुस्लिमहरूको कुरान, अब तपाईँको चाहिँ के भन्दा इसाईहरूको बाइबल र हिन्दू धर्मावलम्बीहरूको गीता हैन। अब कमल थापा त त्यो व्यक्ति हुन् जसले तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरानो फोटोहरू पनि, यो सायद भृकुटी मण्डपको त्यो अगाडिको हैन राष्ट्रिय सभागृहमा भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको एकताको विषयमा जो एउटा सभा राखिएको थियो, त्यहाँ पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनीहरू त्यो एकता मार्फत आए। त्यसमा उहाँले अब पार्टी विभाजन गर्ने छैन भनेर एउटा गीताको पुस्तक हातमा लिएर भन्नुभयो। त्यो त किन भन्नुभएको रहेछ भन्दा उहाँ आफू नहुँदासम्मको लागि रहेछ। गीता जस्तो पवित्र हिन्दू धर्मावलम्बीको धर्मग्रन्थलाई समेत दूषित बनाउने कमल थापा हैन अहिले राजतन्त्रको पक्षमा आन्दोलन गर्ने भनेर आइरहेछन्। र त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा पराजय भएपछि उनले कतिसम्म भन्यो भने जनताको यत्रो बलिदानले ल्याएको गणतन्त्र मास्नका निमित्त दरबारीहरू लागेका छन्। हेर्नुहोस् है, राजाको समयको गृहमन्त्री उनी हुन्, त्यो हेर्नुहोस् तपाईँले रेकर्ड, हेर्नुहोस् है रेकर्ड। अब दरबार हत्याकाण्ड छानबिन गर्नुपर्छ भनेर उनले ल्याए हैन। उनले पनि दरबार हत्याकाण्डको तपाईँको चाहिँ तिर त्यही निरीह राजामाथि चाहिँ तेर्स्या, किनभने यी त आर्मीको फ्यामिलीसँग जोडिएका हुन्, सेनाले के हेरेको थियो, यो विषयमा यिनीहरू बोल्दैनन् हैन। त्यसकारण यिनीहरू अहिले जुन रूपमा आइरहेछन् यो यिनीहरूको सङ्कट हो। जस्तो देवेन्द्र नेपालीहरू अहिले 47को संविधान भनेर आएका छन्। 47को संविधान त्यति बेला सम्भावना थियो हैन। त्यति बेला केशरजङ रायमाझीले नागरिक, कान्तिपुर, राजधानी, अन्नपूर्ण पोस्ट लगायतका पत्रिकाहरूमा विभिन्न विचारहरू मार्फत पहिलो संविधान सभाको विघटनपछि जो पहिलो संविधान सभाको विघटन भयो वास्तवमा त्यो पहिलो संविधान सभाको विघटन युक्रेन जस्तो पश्चिमा अखाडा बनाउने भइसकेपछि चिनियाहरूको दबावमा भएको थियो। सुशील कोइरालाले, मैले योभन्दा अगाडि पनि सायद भनेको थिएँ कि पेशल कुमार निरौला, रामचन्द्र अधिकारी र राजेन्द्र सापकोटालाई भेटेको अवस्थामा त्यसको ठ्याक्कै 23 गते उहाँहरूले भेट्नुभएको थियो, 25 गते सुशीलजीको मृत्यु भयो। एक दिनपछि भेटेको अवस्थामा अब चिनियाहरूको यत्रो दबाब, उनीहरूले जनमुक्ति सेना नै उतार्छौँ भनेपछि त्यो संविधान सभा चाहिँ विघटन भएको, नभए बाबुरामले त्यसै चाहिँ विघटन गर्ने थिएनन् भनेर सुशीलजीले त्यति बेला भन्नुभएको रहेछ। त्यो संविधान सभाको विघटनपछि 47को संविधान, किनभने अब अन्तरिम संविधान सभा मार्फत संविधान दिनको लागि को समयसम्म मात्र थियो र संविधान सभाले 2 वर्षमा को म्यादको संविधान सभाले 2 वर्ष म्याद थपेर संविधान दिन नसकेको अवस्थामा केशरजङ रायमाझी विचार समूहले 47को संविधानको पुनर्स्थापनाको एउटा बहस विभिन्न पत्र पत्रिका र विचार मार्फत सम्प्रेषण गर्यो। त्यसमा चिनियाहरूले पनि पहल गरे राजालाई भेट्न, उहाँले भेट्नु भएन, होइन, उहाँले भेट्नु भएन। र अब के गरियो भन्दा त्यो विषयमा देवेन्द्र नेपालीजीहरू त्यति बेला कहाँ हुनुहुन्थ्यो? मेरो यो प्रश्न। अहिले 47को संविधान भन्नेहरू संविधान सभाको विघटन हुँदा, पहिलो संविधान सभाको विघटन हुँदाखेरि कहाँ थिए? के रोकाहरू कहाँ थिए? होइन, आज 47को संविधान भनेर उभिनेहरू कहाँ थिए? प्रश्न चिन्ह खडा छ, होइन। त्यति बेला अब यो विषय उठान चाहिँ गरिएको हो, अनि यो विषय उठान पनि भयो र स्वयं राजा डिप स्टेट घेराभन्दा बाहिरबाट डायलगै नगरेपछि त्यो सम्भव रहेन र दोस्रो संविधान सभा भयो। दोस्रो संविधान सभाबाट संविधान आइसकेपछि अब म 47को संविधानको विरोधी होइन, त्यो 47को संविधानको पुनर्स्थापनाको मुद्दा के भन्दा डिलिट भइसक्यो। यो तपाईँहरूलाई तितो लागोस् नलागोस्, तर अहिले उहाँहरू 47को संविधान भन्दा किन अहिले आइरहेको? अब काङ्ग्रेस एमाले माओवादी रहनेवाला छैन, यसमा ढुक्क हुनुहोस्। जस्तो पूर्व राष्ट्रपतिको तपाईँको एमालेमा पुनरागमन र पूर्व उपराष्ट्रपतिको माओवादी केन्द्रको पुनरागमन कम्प्लिट सिआइएका एजेन्टहरूले यसको विरोध गरेका छन्। जस्तो माओवादी केन्द्रमा को निस्के भन्दा सुदन किराँती जस्तो चर्चको मान्छे निस्के। यो माओवादी युद्धमा सामेल पनि होइन, यो वास्तवमा पूर्वमा जातिवादी मुभमेन्टमा सामेल हो। जस्तो अर्को यो एउटा तपाईँको यो गोर्खाको पहिला विद्यार्थीको अध्यक्ष पनि भएको के भट्टराई भन्छन् त्यो, होइन, त्यो महेन्द्रका शालिग फर्नेहरू हो त्यो 62-63 पछि। हेर्नुहोस् है, यस प्रकारका पश्चिमाले पालेका एजेन्टहरू, होइन, यस प्रकारका एजेन्टहरू अहिले माओवादी केन्द्रमा उपराष्ट्रपतिको पुनर्स्थापनाको विपक्षमा उत्रेका छन् भने एमाले भित्र पनि ठ्याक्कै सिआइएका एजेन्टहरू अहिले विद्या भण्डारीको पुनर्स्थापनाको विरुद्धमा उत्रिएका छन्। र यो वामपन्थी समीकरण भनेको डिप स्टेट घेराबाट हुने होइन, माओवादीको चर्च घेराबाट हुने पनि होइन, एमालेको एनजिओ महासङ्घको घेराबाट हुने पनि होइन। त्यसकारण सबैभन्दा बढी अतालिएका छन् यिनीहरू, होइन। नभए विद्या भण्डारीको एमालेमा पुनरागमन र नन्दकिशोर पुनको माओवादी केन्द्रमा पुनरागमनसँग यिनीहरू यत्रो छटपटाउनु पर्ने कारण त केही पनि छैन, हेर्नुहोस्। र यता अब त्यो समीकरण भनेको हिजोको एमाले र माओवादी होइन है। जस्तो अहिले पुटिन के हुन्, तपाईँको रुसमा भ्लादिमिर पुटिन त हिजो सोभियत सङ्घको कम्युनिस्ट पार्टीभित्र रहेर केजिबीको प्रमुख भएर काम गर्नुभयो। उहाँको पुनरुदय त त्यो पुरानो रूपमा त होइन नि त, तर उहाँको स्कुलिङ त त्यही कम्युनिस्ट स्कुलिङबाट आउनुभयो, होइन। तर अहिलेको पुटिनको दिशा त फोर्थ पोलिटिकल थ्योरी हो। उहाँको मस्तिष्क भनेको त अलेक्जेन्डर दुगिन हो। त्यो हिजोको कम्युनिस्ट होइन, हिजोको लेनिनले बोकेको कम्युनिस्ट फिलोसोफी पनि होइन, हिजो स्टालिनले बोकेको कम्युनिस्ट फिलोसोफी पनि होइन, हिजो क्रुश्चेभले बोकेको तपाईँको त्यो फिलोसोफी पनि होइन, हिजो ब्रेजनेभहरूले बोकेको फिलोसोफी पनि होइन, हिजो मिखाइल गोर्बाचोभहरूले बोकेको फिलोसोफी पनि होइन, होइन। अहिले पुटिनले बोकेको फोर्थ पोलिटिकल थ्योरी हो। त्यसैले यो वामपन्थी समीकरण भनेको त्यो धाराबाट जानुको निमित्त गरिने समीकरण हो। यो न त विगतको एनजिओ महासङ्घको मोडालिटीको समीकरण हो, न त हिजोको तपाईँको च्याङचिङ माओवादको स्कुलिङबाट जाने समीकरण। त्यसकारण यसको विरुद्ध सबभन्दा बढी पहिचानवादी भन्नेहरू, जातिवादी भन्नेहरू र अमेरिकन एजेन्सीसँग जोडिएका रियाक्सनरीहरू यो एकीकरणको विरुद्धमा छन् र राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दकिशोर पुनको पार्टी पुनरागमनको उनीहरू चाहिँ विरुद्धमा छन्। यो कुरा बुझ्न चाहिँ के भन्दा जरुरी छ। त्यस्तै अब अहिले तपाईँको यो लिङ्देन विरुद्ध यिनीहरू किन केन्द्रित छन्, जस्तो त्यो पास्टर बिना लामालाई सभासद बनाउन पनि त्यो दरबारको त्यही डिप स्टेट घेराले भनेको, जस्तो उनी बुद्धिमान तामाङ राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा कमल थापाकै पक्षमा थिए, तथापि उनी कमल थापाले पार्टी छोडेपछि कमल थापासँग गएनन्, मूलधारमै बसे। तर बुद्धिमान तामाङ कमल थापाको पक्षधरका मान्छेहरू र धादिङमा सबैभन्दा बढी चर्च मिसन लैजाने बुद्धिमान तामाङ हुन्, तथापि उनले आफूलाई बौद्धिस्ट भन्छन्। अहिलेको यो तपाईँको 4 रुपियाँमा बिजुली बेच्ने र 12 रुपियाँमा किन्ने, हुन त उनलाई अहिले एकदम अब यो नेपाल विद्युत प्राधिकरणको निर्देशक होइन, अब उनलाई कुलमान घिसिङ, उनलाई अहिले निकै यहाँका मिडियाले बोकेका छन्। बुद्धिमान तामाङका ज्वाइँ हुन् उनी, यो बुझिराख्नु होला। सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूको नाता सम्बन्ध कहाँ छ त्यसले पनि अर्थ र महत्त्व राख्छ। र तपाईँको कुलमान घिसिङ इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत नेपालमा आएको एमसिसी बोर्डका मेम्बर पनि हुन्। यो कुरा पनि के भन्दा सबैले स्मरण गर्न जरुरी छ। मैले योभन्दा बढी उहाँको टिप्पणी गरिनँ, किनभने उहाँ प्राविधिक क्षेत्रको मान्छे हो, राजनीतिक मान्छे होइन। र यो घेरा होइन त्यो बुद्धिमान तामाङको सिफारिसमा हो पास्टर बिना लामालाई त्यहाँ बनाएको। त्यहाँ दरबारको कसैले चाहिँ नि भन्यो, किनभने दरबारीहरूले घेलाउनु, दरबारीहरू भनेको टोटल क्रिस्चियन सेन्टरसँग छ यो राजाको सचिवालय भनेको, यो बुझिराख्नु होला है। यो टोटल, यो बाहिर देख्दा तपाईँको विभिन्न आवरणमा देखिन्छ, यो टोटल डिप स्टेट घेराको र टोटल वीरेन्द्रको हत्या गर्ने घेराको, जसले दिपेन्द्रले मार्यो भन्छ र जसले तपाईँको झन् ज्ञानेन्द्रलाई देखाउँछ, त्यो दुइटै डिप स्टेट घेराको। यो दरबारिया खेमाकोले दिपेन्द्रलाई दोषी देखाउँछ भने प्रज्वल शमशेरले चलाएको माओवादी उग्र वामपन्थी घेराले ज्ञानेन्द्रले देखाउँछ। तर उनीहरूले सेनाको बारेमा पनि बोल्दैनन्, त्यहाँभित्रको षड्यन्त्रको बारेमा पनि उनीहरू बोल्दैनन्। यो के भन्दा एउटै सेन्टरले बनाएको तपाईँको मेकानिजम हो। अब यो घेरा अहिले लिङ्देन विरुद्ध लागेको छ। किन लागेको छ भन्दा उनीहरूले अहिले राजतन्त्रको नाममा यहाँ अब उनीहरूसँग अब केही पनि बाँकी रहेन, किनभने अन्तिम हो नि। अब यो काङ्ग्रेस एमाले माओवादीले त धान्दैन होइन, यो त विघटनको चरण हो। जस्तो यो 47को संविधान भन्नेहरू कसरी आइरहेछन् भन्दा अब काङ्ग्रेस एमाले त विघटन हुँदैछन् नि होइन। विद्या या नन्दकिशोर पुनको तपाईँको चाहिँ पार्टी पुनरागमन र वामपन्थी समीकरण भनेको विघटन हो क्या, विघटन हो। कङ्ग्रेसको आड लाउने ठाउँ भएन भने विघटन हुन्छ, किनभने कङ्ग्रेस भनेको त सधैँ विदेशीको आडमा कमजोर राजा धम्क्याएर खाएको होइन। कङ्ग्रेस त त्योभन्दा माथि त कङ्ग्रेसको कुनै पनि हैसियत होइन नि। उसले जहिले पनि होइन बेजिङ र दिल्लीको आडमा कमजोर राजालाई धम्क्याएर खाएको। 18 सालमा महेन्द्र मार्न त्यही काङ्ग्रेस अगाडि लाग्यो, त्यति बेला सुवर्ण शमशेर लागे। 32 सालमा राजा वीरेन्द्रलाई विराटनगरमा बम हानियो, बीपी अगाडि लागे होइन। इतिहास तपाईँको कङ्ग्रेसको हेर्नुहोस् न होइन। अब यिनीहरू भनेको के हुन् भन्दा जो यिनीहरू अहिले 47को संवैधानिक राजतन्त्र भन्छन्, यी महेन्द्र विरोधी, पृथ्वीनारायण शाह विरोधीहरू, यिनीहरूको अहिले सङ्कट हो, विघटनको सङ्कट हो। यो विघटनको सङ्कटलाई तपाईँको टार्नका निमित्त होइन, यो विघटनको सङ्कटलाई उनीहरूले टार्नका निमित्त अहिले उनीहरू विभिन्न आवरणमा आएका छन् होइन। अब त्यो आवरण उनीहरूको राजतन्त्रको सक्रिय राजतन्त्रको आवरण पनि होला, संवैधानिक राजतन्त्रको आवरण पनि होला, 47को संविधान पनि होला, पुनर्स्थापना पनि होला। यिनीहरूले लिङ्देनलाई सडकमा आन्दोलन गरोस् भन्ने चाहेका थिए होइन। यिनीहरूले सडकमा के भन्दा कन्फ्रन्टेसन ल्याउन चाहिरहेछन् के होइन। लिङ्देनलाई राप्रपा सडकमा जाओस् र सडकमा राप्रपाले वितण्डा मचाओस्, त्यसपछि राप्रपाले सडकमा वितण्डा मचायो भने त्यहाँ सबै अराजकतावादीहरूलाई जोडिदिने, जस्तो त्यो वितण्डा मचाउनेमा दुर्गा प्रसाईहरूलाई पनि जोडिदिने, त्यो वितण्डा मचाउनेमा कमल थापाहरूलाई पनि जोडिदिने, त्यो वितण्डा मचाउनेमा अहिलेका जो जो छन् होइन यो विभिन्न अभियान चालकका सबैलाई जोडेर यहाँ एउटा तपाईँको द्वन्द्व सिर्जना गर्ने। द्वन्द्व सिर्जना गरिसकेपछि त राजा गए जान्छ, यिनीहरूको राजाको मायाले त होइन, हेर्नुहोस् होइन। यिनीहरूको त के भन्दा इन्डो अमेरिकन क्याम्पको सङ्कट टार्नका निमित्त हो नि। त्यो राजतन्त्र जोगाउन या राजतन्त्र बचाउने कुरा त होइन। राजतन्त्र जोगाउनेले त हिजो 58 जेठ 19मै जोगाउँथ्यो नि त होइन। हिजो गणतन्त्र घोषणा हुनुभन्दा पहिले जोगाउँथ्यो नि त, जोगाउनेले त।
त्यो हिजो नजोगाएकाले अहिले राजतन्त्र ल्याउनलाई हो, यो होइन। मलाई लाग्छ यो कुरामा लिङ्देनजीले अलिकति असहमति राख्नुभयो। यो दरबारिया घेराहरूलाई पचेको छैन। यो हेरिराख्नुहोस् है, यो कतिको बुझ्नु भएको छ। राप्रपाभित्रका इमान्दार होइन, इमान्दार राजतन्त्रका शुभचिन्तक, हिन्दू धर्म संस्कृतिका शुभचिन्तकहरूले यो कुरा बुझ्न जरुरी छ। तथापि लिङ्देनजीले नीतिगत रूपमा धेरै कुरा सच्याउनु जरुरी छ। उहाँले उदारवाद बोक्नु भएको छ, त्यो छोड्नुपर्छ। नेपालको एकीकरणको एजेन्डा वैदिक समाजवाद, त्यो दिशामा उहाँले आफ्नो पार्टीलाई कन्जर्भेटिभ फोर्सको रूपमा लैजानुपर्छ। उदारवाद होइन, होइन, त्यो पश्चिमाहरूको उदारवाद होइन। जस्तो लिङ्देनजीले नीतिगत रूपमा राप्रपामा सुधार गर्न धेरै बाँकी। अब राप्रपामा अहिले कस्ता अनुहार छन्, जस्तो लिङ्देन विरुद्ध अहिले कस्ता अनुहारहरू लागेका छन् भन्दा लिङ्देन विरुद्ध लाग्ने डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँ उदारवादमा विद्यावारिधि गर्नुभएको र उहाँको पञ्चायतको इतिहास हेर्नुहुन्छ भने वास्तवमा यो 28 सालमा नयाँ शिक्षा ल्याए। नयाँ शिक्षा ल्याउनेहरूमा मोहम्मद मोहसिन अबदेखि लिएर यसलाई इसाई मुसाई र कसाई भन्नुहुन्थ्यो योगी नारायणनाथले। अब केशरबहादुर विष्टजी पनि नयाँ शिक्षा परियोजनाको लागूकर्ता मध्येको हो, होइन। अब उहाँको त नयाँ शिक्षाप्रति के धारणा छ, होइन। त्यसैले यो इसाई मुसाई र कसाई, होइन, मुसाई भनेको मोहम्मद मोहसिन, अब इसाई भनेको यो डोरबहादुर विष्टहरू, यिनीहरूको सरसल्लाह मान्य भएर यिनलाई भन्नुभयो होला, होइन, कसाई, होइन, इसाई मुसाई र कसाईहरू, यो तिनवटा प्रवृत्तिले ल्याएको नयाँ शिक्षा 28 सालमा। वीरेन्द्र भर्खरको 26 वर्षको महेन्द्रलाई मारिदिने हाले, ठ्याक्कै यिनीहरूले घेरे, होइन, ठ्याक्कै यिनीहरूले घेरे। त्यसपछि त तपाईँको योगी नारायणनाथलाई त यिनीहरूले 34 सालमा लगेर जेलमा लगेर करेन्ट नै लगाए नि, नयाँ शिक्षाको विरोध गरेर। त्यसपछि यो जो गुठी साट्ने भेट्ने कानुन ल्यायो, त्यसपछि नेपालका मठ मन्दिरहरूमा एउटा धर्म संस्कृतिप्रति अब त्यो मठ मन्दिरहरूले जोगाएको थियो, गुरुकुलहरू चलेका थिए, त्यो गुरुकुललाई कमजोर पार्नका निमित्त गुठी साट्ने भेट्ने कानुन ल्यायो। त्यो जस्तो अहिले पशुपतिको तपाईँको सबै गुठी छ नि, तपाईँले हेर्नुभयो भने 32 पुतलीदेखि लिएर रातो पुल त सबै पशुपतिको गुठी हो। त्यो गुठी साट्ने भेट्ने कानुनपछि बनेको। अहिले त्यो पशुपतिको गुठीको एरियामा चर्च बनाइएको छ, तपाईँले गएर कालो पुलमा हेर्नुहोस् त। यो कानुन ल्याउन सुझाउने डाक्टर प्रकाश चन्द्र लोहनी। म तपाईँहरूलाई यो सुझाउँदैछु, कस्ता मान्छेहरू अहिले लिङ्देन विरुद्ध आएका छन् र राप्रपाले यो कुरा बुझ्न जरुरी छ। राप्रपाका कार्यकर्ताहरूले यो कुरा गम्भीरतापूर्वक बुझ्न जरुरी छ। एक र अर्को पशुपति शमशेर राणा, तपाईँहरूले हुन त 58मा जन्मेका युवा पनि अहिले 21, 22, 23, 24 वर्ष हुनुभयो। अब अहिले राप्रपामा पनि नयाँ त्यस्ता युवाहरू देखिनु भएको छ। तपाईँहरूलाई कति याद छ, दिपेन्द्रको प्रेमिकाको नाटक मञ्चन गरेर देवयानी राणा जो दरबार हत्याकाण्डमा प्रयोग भइन्, उनका बाउ हुन् पशुपति शमशेर राणा। र तपाईँले मान्नुहोस्, दरबार हत्याकाण्डपछि एउटा कृत्य छानबिन समिति बनाइयो, त्यो छानबिन समितिले देवयानी राणाको तपाईँको बयान ल्याएका छन्। देवयानी राणाको बयान दिल्लीमा राजदूत त्यति बेला भेषबहादुर थापा थिए, भेषबहादुर थापाले दिल्लीमा लिएका छन्, त्यसलाई देवयानी राणाको बयान भनिएको छ। किनभने दरबार हत्याकाण्ड उनले सफल गरिसकेपछि उनी के भन्दा इन्डियातिर लागे र उनले विराटनगरको एउटा मारवाडीको तपाईँको त के भन्दा भोज उसबाट निगरानी गरिरहेकी रहेछन्। यो कुरा मसँग कमल थापाले, ए कमल थापा होइन, कमल कोइरालाले मसँग चाहिँ यो कुरा मसँगको अन्तर्वार्तामा व्यक्त गर्नुभएको छ, तपाईँले हेर्नुहोस् है। र त्यो पशुपति शमशेर राणा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र छन् र लिङ्देनलाई विस्थापित गर्नेमा उनी छन्। कमल थापाको धेरै टिप्पणी नै गर्नु पर्यो, उनी राजा डुबाएर होइन अब यहाँ चाहिँ आइपुगेका भए, उनको विषयमा धेरै चाहिँ टिप्पणी उनी अहिले एकता भनेर हिँडिराखेका छन्, एकता भनेर हिँडिराखेका छन्। र अहिले इन्डो अमेरिकी क्याम्पका सबै दरबारीहरू होइन एउटै केन्द्रमा आएका छन्। यो उनीहरूको सङ्कट हो। उनीहरू काङ्ग्रेसभित्र पनि खेलेका होलान्, उनीहरू एमालेभित्र पनि खेल्न खोज्दै होलान्, उनीहरू माओवादीभित्र पनि खेल्न खोज्दै होलान्, होइन, यो नेक्सस खेल्न खोज्दै होला। त्यसैले लिङ्देनजीले यो कुरा बुझ्न जरुरी छ है। लिङ्देनका भाइ भतिजाले के गरेका छन् त्यो महत्त्वपूर्ण कुरा होइन। अब उनी एउटा लिम्बूको छोरा हुन्, उनी यिनीहरू जस्तो क्रुक चाहिँ होइन, होइन। राजाको समयमा उनी झापाको जिल्ला सभापति भए, एउटा अब स्टेपबाट उनी राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षसम्म बन्न पुगे। उनले झापामा आफ्नो सङ्गठन पनि गरे, उनी जनताको बिचमै रहे। यो कुरालाई तपाईँको स्वीकार्नै पर्छ, उनी जनताबाट निर्वाचित भएरै आए। त्यसैले अहिले यिनीहरू लिङ्देन विरुद्ध केन्द्रित हुनुको कारण के हो भन्दा लिङ्देन राजतन्त्रको नाममा उदण्डता मचाउन गएनन्, यिनीहरू यसैमा लिङ्देनसँग आक्रोशित छन्, होइन। हिजो तपाईँको के भन्दा दुर्गा प्रसादले उतारेर लिङ्देनमाथिको प्रहार पनि त्यही हो। अब म यति बेला आएर किन बोल्नु पर्यो भने, यो अहिलेसम्म नगरेको टिप्पणी किन गर्नु पर्यो भने, जस्तो म लिङ्देनको पक्षधर भएर त होइन, होइन, म लिङ्देनको पक्षधर भएर होइन, तर हरेक पार्टी लिङ्देनभन्दा खराबलाई त्यहाँ ल्याउन थालिसकेपछि मैले भने नि अघि नै, खराब भनेको कम खराब विकल्प हो। जस्तो विद्या भण्डारीको एमाले पुनरागमन र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको माओवादी केन्द्रको पुनरागमन वामपन्थी समीकरण सहज बनाउनका निमित्त खराब मध्येको कम खराब विकल्प हो, त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र लिङ्देनको नेतृत्व भनेको खराब मध्येको कम खराब विकल्प हो। किनभने पशुपति शमशेर राणा सोझै दरबार हत्याकाण्डसँग जोडिएका हुन्, होइन। जस्तो कमल थापाको भेषबहादुर थापाहरूको लिगेसी त्यही छ। जस्तो भेषबहादुर थापाको छोरी मञ्जुश्री थापा त यहाँका सबै सिआइएका मिडियाहरूले बोकेको पात्र हो, होइन। उनी दरबार हत्याकाण्डमा राजा ज्ञानेन्द्रलाई जोडेर तपाईँको साहित्यदेखि लिएर विभिन्न तपाईँको चाहिँ उसले अहिले त कता विदेशको कताको नागरिकता लिएर चाहिँ उनी बसेका छन् भन्ने पनि सुनिन्छ। यो सबैले चाहिँ एकदम तपाईँको चाहिँ प्रष्ट रूपमा बुझेको कुरा हो। जस्तो Suryabahadur Thapa complete Indian agent हो, हेर्नुहोस्, सूर्यबहादुरको उत्तराधिकारी हुन् कमल थापा। उनले आफूले अहिले तपाईँको चाहिँ नाकाबन्दी र भू राजनीति भन्ने पुस्तकमा उनले आफैले उल्लेख गरेका छन्। उनका राजनीतिक गुरु होइन, मोदीलाई समेत चेकअप गर्नका निमित्त भारतमा तयार गरेका श्री श्री रविशङ्कर, जो सिआइएका भित्री एजेन्ट पनि हुन्, कमल थापाका राजनीतिक गुरु के भन्दा श्री श्री रविशङ्कर हुन्। कमल थापाले त गोरखनाथलाई गुरु त मान्नुहुन्न नि, यहाँका नाथ मठका गुरुहरूलाई त उहाँले त गुरु त मान्नुहुन्न, उहाँको गुरु त श्री श्री रविशङ्कर हो, होइन। उहाँहरूको हिन्दुत्व कहाँ छ, यो तपाईँहरूले बुझ्न जरुरी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका यहाँका परम्परावादी, किनभने अब त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र एक थरी सोझा साझा पुराना पञ्चहरू, राष्ट्र संस्थाप्रति आस्था राख्ने, नेपाल एकीकरणप्रति आस्था राख्ने, होइन, नेपालको राष्ट्रियताप्रति आस्था राख्ने समूह छ त्यहाँ। त्यहाँको जनमत भनेको त्यो जनमत हो। अब माथिको नेतृत्व त अब तपाईँ चाहिँ त्यही किसिमले बनाइदिएका छन्, त्यो त उहाँहरूको दोष त होइन। त्यसले गर्दा त्यो जनमतको रक्षा गर्ने पनि हाम्रो कर्तव्य हो। जसरी एमालेको एनजिओ महासङ्घ र माओवादीको चर्च मण्डलीको घेरा बाहिरबाटको वामपन्थी जनमत, होइन, वामपन्थी देशभक्त जनमतको रक्षा गर्न जरुरी छ, त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको, होइन, त्यो देशभक्त एउटा नेपाल एकीकरणको लेगेसीलाई सम्मान र श्रद्धा गर्ने पङ्क्तिको पनि रक्षा गर्न जरुरी छ। त्यो रक्षा अब मैले लिङ्देन ठिक त म भन्दिनँ, होइन, मैले लिङ्देनको योभन्दा पहिला पनि आलोचना गरेको छु, तर त्यसको लिङ्देनको विकल्पमा कमल थापा, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, धवल शमशेर राणाहरू होइन। त्यसैले अहिले यो जो राजाको एजेन्डालाई प्रपोगन्डामा ल्याएर, होइन, राजाको एजेन्डालाई प्रपोगन्डामा ल्याएर प्रश्न राजतन्त्र र गणतन्त्रको होइन के, होइन। यही गणतन्त्रभित्र त हो कमल थापाजी उपप्रधान र परराष्ट्र मन्त्री भएको। 72को संविधानलाई संसारको उत्कृष्ट संविधान भनेर अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ तपाईँको अभिव्यक्ति दिनु उहाँ नै होइन, होइन। भनेपछि उहाँहरू अहिले राजतन्त्र पुनर्स्थापना भनेर किन आउँदै हुनुहुन्छ? यो इन्डो पश्चिमाको सङ्कट हो है, यो इन्डो पश्चिमाको सङ्कट हो, होइन। किनभने अब यिनीहरू मरणासन्न अवस्थामा पुगेका छन्। अब यो आर्यघाटमा दाह संस्कार हुन लागेका इन्डो पश्चिमा केन्द्रका अनुचरहरूलाई कतै सञ्जीवनी बुटी दिएर बचाउन सकिन्छ कि भन्ने प्रयत्न अन्तर्गत सबै लागेका छन्। त्यसैले जस्तो पूर्व राष्ट्रपति विद्या देवी भण्डारीको एमाले पुनरागमनको विरुद्ध सबभन्दा तपाईँको आक्रामक रूपमा को आयो भन्दा बाबुराम भट्टराई र केशव भट्टराई जस्ता आए, होइन, केशव भट्टराई जस्ताहरू आए। तपाईँले यो हेरिराख्नुहोस्, यता सुदन किराँतीहरू जस्ता आए पार्टीभित्र, होइन।
जस्तो एमाले भित्र पनि कस्ता छन् त्यस्तै सिआइएका कट्टर एजेन्टहरू एमाले भित्र भित्रभित्र क्रियाशील छन्, ओलीलाई उक्साइरहेका छन्। किनभने उनीहरूलाई त होइन, उनीहरूले त के भन्दा आफ्नो डिप स्टेट घेरा अन्तर्गतको तपाईँको चाहिँ के भन्दा काम गर्ने हो नि त, होइन। अहिले सायद मलाई लाग्छ भीम रावललाई कारवाही गर्न उक्साउने पनि तिनीहरू होइन, त्यही घेरा हो, त्यही डिप स्टेट घेरा हो। ओलीलाई उक्साउने त्यही घेरा हो। किन राजनीतिमा त आलोचना त हुन्छ, राजनीतिमा केही आलोचना हुन्छ, केही तपाईँको चाहिँ क्रिया प्रतिक्रियाहरू हुन्छन्, त्यसैको आधारमा कारवाही भन्ने त हुँदैन नि त, होइन। त्यसैले यो घेरा चौतर्फी लागेको छ। जस्तो कङ्ग्रेसभित्र के छ भन्दा कङ्ग्रेसभित्र अहिले अमेरिकन डिप स्टेट घेराभन्दा बाहिर बाहिर कङ्ग्रेस कहिले पनि निस्कन सक्दैन। किनभने कङ्ग्रेसभित्र न त सूर्यप्रसादको लाइन छ न त टङ्कप्रसाद आचार्यको लाइन छ, होइन। डिप स्टेट घेराभन्दा बाहिरको लाइन प्रजा परिषदका टङ्कप्रसाद आचार्य, नेपाली कङ्ग्रेसभित्र सूर्यप्रसाद ढुङ्गेलहरूले यो चाहिँ नेतृत्व चाहिँ गर्नुभएको थियो इतिहासमा, होइन। अब अहिले सूर्यप्रसादजीहरूको मत त त्यहाँ त छैन। अहिलेको कङ्ग्रेस भनेको त के भन्दा बीपीलाई महामानव मान्ने कङ्ग्रेस हो, शेरबहादुर देउवाको सी क्लास राणाले कमान्ड गरेको कङ्ग्रेस हो, होइन। अब यता शशाङ्क कोइराला हेर्नुहुन्छ भने सुशील कोइरालाको कोइराला निवासमा भएको हत्याको जिम्मा लिएको कङ्ग्रेस हो, होइन। यता तपाईँको गगन थापा हेर्नुहुन्छ भने महामन्त्री, उहाँ अमेरिकन युथ काउन्सिलसँग जोडिएको। अर्को महामन्त्री तपाईँले विश्वप्रकाश शर्मा हेर्नुहुन्छ भने सिस्टर निर्मला, होइन, जो मदर टेरेसा पछिको चर्चको काम गर्ने सिस्टर निर्मला, उनको तपाईँको के भन्दा उनको भतिजा हुनुहुने त्यो कनेक्सनका मान्छे हुन् विश्वप्रकाश शर्मा। यहाँ त्यसै युवा नेता बनेर ल्याइएको छ। यता कङ्ग्रेसका उपाध्यक्ष तपाईँले हेर्नुहुन्छ धनराज गुरुङ भने उनी युनिफिकेसन चर्चसँग जोडिएका मान्छे हुन्। यता कङ्ग्रेसका अर्का उपाध्यक्षमा लडेका चन्द्र भण्डारी हेर्नुहुन्छ भने उनी 48 सालमा कृष्णप्रसाद भट्टराईलाई हराउन गिर्जाको क्याम्पबाट क्रियाशील भएका मान्छेहरू हुन्। कङ्ग्रेसभित्र यो खालको नेतृत्व कङ्ग्रेसभित्र छ। त्यसले कङ्ग्रेस डिप स्टेट घेराबाट बाहिर निस्कन सक्ने सम्भावना छैन, होइन। त्यसले गर्दा कङ्ग्रेसभित्रको बहस रहेन र कङ्ग्रेस अहिले के भन्दा आड लागेको, जस्तो वामपन्थी समीकरण हुने बित्तिकै त कङ्ग्रेस त किक आउट हुन्छ, होइन। हिजोको वामपन्थी समीकरण, हिजोको वाम एकता किन दीर्घकालीन रूपमा रहन सकेन भन्दा त्यहाँ डिप स्टेट घेराले त्यो एकतामाथि के भन्दा विभाजन ल्याए। त्यसमा ओली र प्रचण्डहरू पनि प्रयोग भए, त्यसमा माधव नेपालहरू प्रयोग भए र त्यसैले अब हुने वामपन्थी ध्रुवीकरण भनेको डिप स्टेट घेराभन्दा बाहिर हो। र भीम रावलले लेफ्ट टु राइट अथवा राइट टु लेफ्ट अथवा यो पनि नभनौँ, जस्तो तपाईँको भरत दाजीले यो पनि भन्नु भएन, होइन, उहाँले यो दक्षिणपन्थी र वामपन्थी भन्ने पनि यो ध्रुवीकरण नगरौँ भन्नुभयो, होइन। किनभने नेपालको मोडलको फोर्थ पोलिटिकल थ्योरी, होइन, त्यो मोडालिटीमा तपाईँको चाहिँ के भन्दा भीम रावलजी जानुभयो भने त्यो एउटा शक्तिको रूपमा आउन सक्छ, सुरुमै नभए पनि एउटा शक्तिको रूपमा आउन सक्छ र त्यसले कङ्ग्रेस पनि विघटन गराउन सक्छ, होइन। त्यसले के भन्दा कङ्ग्रेसको डिप स्टेटलाई भीम रावलजीको नेतृत्वले अलिकति एजेन्डासहित पक्रेर जान सक्यो भने त्यसले चाहिँ के भन्दा त्यो स्पिड चाहिँ त्यसले चाहिँ पक्राउन सक्छ। भनेपछि यो त सङ्कट छ अहिले त, पश्चिमाहरूको त सङ्कट छ, इन्डो पश्चिमाहरूको त सङ्कट छ। अब अहिले उनीहरूलाई के चाहिएको छ भन्दा त्यो सङ्कट कसले टार्दैन? त्यो सङ्कट त शेरबहादुर र ओलीले त टार्न सक्दा रहन्छ, होइन। त्यो सङ्कट टार्ने क्षमता त शेरबहादुर र ओलीमा त रहन्छ, त्यो त आर्जु राणामा पनि रहनेछ। त्यो सङ्कट टार्ने क्षमता त अहिलेका त कसैको पनि। त्यस कारण त्यो सङ्कट उनीहरूले टार्न नसकिसकेपछि, होइन, हार्डकोर इन्डो वेस्ट घेराका नेतृत्व पङ्क्तिलाई स्थापित गर्नका निमित्त उनीहरू अहिले राजा राजा भनेका छन्। जस्तो तपाईँको यो अहिले 47को संविधान भन्ने त सबै महेन्द्र विरोधी हो नि, होइन। उनीहरूले 17 सालको परिस्थिति कसरी सिर्जना भयो भन्ने कुरा पटक्कै बोल्दैन, खालि महेन्द्रलाई तानाशाह तानाशाह भन्छ, होइन। बीपीले तपाईँको जन 16 सालमा संसदको दुई तिहाईलाई छलेर गरेको गण्डक सम्झौता, संयुक्त राष्ट्रको सदस्यता बन्न नदिने बीपीले खेलेको भूमिका, होइन, भारतको एउटा प्रान्त जस्तै अङ्ग हो भनेर बीपीले चाहिँ आफ्नो पार्टी दस्तावेजमा लेखेको कुरा, होइन, बीपीले इजरायललाई समर्थन दिएर पश्चिममा बेस क्याम्प बनाउन थालेपछि त्यसको विरुद्ध बेजिङ र दिल्ली मस्को उभिएको अवस्था, कस्तो भूराजनीतिक अवस्थामा राजा महेन्द्रले लिनुभयो त। यो विषयमा यो 47को संविधान भन्ने देवेन्द्र नेपालीहरू बोल्दैन, उनीहरू बीपी महान देख्छन्। हेर्नुहोस् है, उनीहरूले 33 सालपछिको तपाईँको बीपीको कुरा गर्छन्, त्योभन्दा अगाडिको बीपीको कुरा गर्छन्। जस्तो 30 सालमा रको डिजाइनमा बीपीले नेपाल एयरलाइन्सको प्लेन अपहरण गर्न गिरिजाप्रसाद कोइरालाले दिएको स्वीकृति हैन। 25 सालमा उनी जेलबाट निस्केपछि राजाले निकास खोज्ने क्रममा उनले इन्दिरा गान्धीसँग गएर 1 करोड र हतियार राजा विरुद्ध सशस्त्र सङ्घर्ष गर्न मागेको घटना, यो घटनाका बारेमा त यो अहिलेका 47 सालको संविधान त राजा भन्नेहरू त कोही पनि बोल्दैन नि। खेमराज सेडाईहरू यो विषयमा बोल्छन्, देवेन्द्र नेपालीहरू यो विषयमा बोल्छन् हैन, यो खालका पात्रहरू यो विषयमा बोल्छन् कहीँ पनि। यो आर्मीका कोही ठेकेदार सेकेदार असफल भएर आएका त्यस्ता अराजक मान्छेहरूको विषयमा त म टिप्पणी गर्दैन। उहाँहरू मैले राजनीतिक मान्छे भएर टिप्पणी गरेँ। जस्तो गोविन्दराज जोशीहरू यो विषयमा बोल्नुहुन्छ हैन, जस्तो कुलबहादुर गुरुङहरू यो विषयमा बोल्नुहुन्छ, लक्ष्मण घिमिरेहरू यो विषयमा बोल्नुहुन्छ, लोकेश ढकालहरू यो विषयमा बोल्नुहुन्छ, उहाँहरू बोल्नुहुन्न हैन। त्यसकारण त्यो मोडालिटीको राजतन्त्रको बहस चलाउनेहरूले अहिले के चाहेका छन् भन्दा राप्रपा मैदानमा जाओस्, तोडफोड गर्न जाओस्, त्यसले आन्दोलन गरोस् र त्यसमा सबै खालका मान्छेहरूलाई पठाइदिने र यहाँ एउटा द्वन्द्व ल्याइदिने राजतन्त्र र गणतन्त्रको नाम। प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, किन राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको, 47 सालको संविधान हुँदै राजा वीरेन्द्रको हत्या भएको, यस विषयमा 47 सालको संविधान भन्नेहरूको के छ? अब यहाँ कस्तो छ भन्दा 47 सालको संविधान भनेपछि त्यहाँ धर्म पनि हुन्छ, राजा पनि हुन्छ हैन, भने यो खालको ल्याएछन् कि उनीहरूले पनि। यो होइन, उनीहरूको अहिले राजतन्त्र र गणतन्त्रको बिचमा कन्फ्रन्टेसन ल्याइदिने र अब यहाँ द्वन्द्व भयो भने के हुन्छ, राजा ज्ञानेन्द्र भागेर जाने, उनीहरू त यहीँ नै हुन्छन् नि त, शासन त उनीहरूकै हुन्छ। र राजा ज्ञानेन्द्रलाई यहाँबाट भागेर जाने अवस्था तपाईँको चाहिँ के भन्दा नरोत्तम सिमानुक या तपाईँको जाहिर शाह जस्तो देश छोडेर जाने अवस्था सिर्जना गरिदिन सक्यो। झन् विदेशीलाई झन् सजिलो, त्यहाँ तपाईँको झन् के भन्दा राजालाई दलाई लामा जस्तो राखेर यहाँका दलसँग सधैँ बार्गेनिङ चलिराख्ने भयो। यो कोणका निमित्त राजेन्द्र लिङ्देन प्रयोग नभएपछि हैन, यो षड्यन्त्रका विरुद्ध राजेन्द्र लिङ्देन प्रयोग नभएपछि अहिले राजेन्द्र लिङ्देनका विरुद्ध दरबारिया डिप स्टेट घेरा लागेको छ। यो कुरा बुझिराख्नुहोस् है, यो अत्यन्त खतरनाक घेरा हो। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा राजेश्वर देवकोटा र रविन्द्रनाथ शर्मालाई किकआउट गराउने पनि यही घेरा हो। त्यसमा कमल थापा उनीहरूले प्रयोग गरे र त्यहाँबाट बढी अपमानित भएपछि उहाँहरू हिजो अलिकति राजनीतिक लेभलका पञ्चहरूलाई अपमानित गराउने पनि यस्तै मण्डलीहरू, यो कमल थापा प्रवृत्तिहरू क्रियाशील भएका। र अहिले अब यसमा सेनाको दरबार हत्याकाण्ड गराउने गिरोह पनि होला, त्यो गिरोह पनि यसमा स्वाभाविक रूपमा जोडिन्छ। यिनीहरू अहिले राजालाई ब्यानर बनाएर यो घटना घटाउन खोजिरहेछन्। यो कुरा आम राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका शुभेच्छुक र शुभचिन्तकहरूले बुझ्न पर्ने जरुरी छ। किनभने तपाईँहरूको पार्टी अब कमल थापा जस्ताबाट बन्दैन, सूर्यबहादुर थापाको जस्ताबाट बन्दैन, सूर्यबहादुर थापा प्रवृत्ति जस्ताबाट बन्दैन, कमल थापा त्यही प्रवृत्तिका हुन्। पार्टी पशुपति शमशेर राणा प्रवृत्तिबाट बन्दैन, पार्टी लोहनी प्रवृत्तिबाट बन्दैन है, यो कुरा बुझिराख्नुहोस्। र धवल शमशेर प्रवृत्तिबाट पार्टी बन्दैन। एउटा तपाईँको नेपालगञ्जमा उहाँले जित्दैमा उहाँको आफ्नो पर्सनल जनमत हुँदैमा सबै कुरा त्यसले चाहिँ के भन्दा डिल गर्दैन। त्यसकारण यो दरबारको जो राणा गिरोह छ अनि जो दरबार हत्याकाण्डसँग जोडिएको गिरोह छ, यो गिरोह जसले दिपेन्द्रले दरबार हत्या गराए भन्छ होइन, त्यो गिरोह अहिले राजेन्द्र लिङ्देनका विरुद्ध क्रियाशील छ। त्यसले अहिले राजेन्द्र लिङ्देन खराब मध्येको कम खराब विकल्प हो। मैले अघि नै भने नि, म विचारमा सहमत छैन। जस्तो वामपन्थी समीकरणका निमित्त विद्या भण्डारीको एमाले पुनरागमन र नन्दकिशोर पुनको माओवादी केन्द्र पुनरागमन खराब मध्येको कम खराब विकल्प हो, त्यसको हामी समर्थन गर्छौँ। तथापि म वामपन्थी होइन। त्यसले डिप स्टेट घेराबाट राजनीतिक नेतृत्वलाई होइन कसरी संरक्षण गर्ने भन्ने अहिलेको चाहिँ चुनौती हो। यसकारण राजेन्द्र लिङ्देन, जसले हिजो राजेन्द्र लिङ्देनलाई अध्यक्ष बनाउन भूमिका निभाए, त्यो घेरा अहिले राजेन्द्र लिङ्देनका विरुद्ध क्रियाशील छ। उनीहरूले कमल थापालाई पनि क्रियाशील गराएका छन्, उनीहरूले धवल शमशेर राणालाई पनि क्रियाशील गराएका छन्, पशुपति शमशेर राणालाई पनि क्रियाशील गराएका छन् र प्रकाश चन्द्र लोहनीलाई पनि क्रियाशील गराएका छन्।
अब यो घेरा के हो भन्ने कुरा बुझ्नको निमित्त दिपेन्द्रको प्रेमिकाको नाटक मञ्चन गरेर दरबार हत्याकाण्ड गराउन भूमिका निभाएकी देवयानी राणाका बाबु पशुपति शमशेर राणाको अनुहार हेरे हुन्छ। एकचोटि राप्रपाका आम कार्यकर्ताहरूले पशुपति शमशेर राणाको अनुहार हेर्नुहोस् र देवयानी राणाको अनुहार हेरेर हैन, र हिजो राजालाई डुबाउन भूमिका निभाएका कमल थापाको अनुहार हेरेर, प्यारजङ थापाको अनुहार हेरेर, सहवीर थापाको अनुहार हेरेर निर्णय लिनुहोस् तपाईँहरूले, हैन। हावाका भरमा निर्णय लिन चाहिँ होइन। त्यसले यो यिनीहरूको सङ्कट हैन, यो सङ्कट हो। यिनीहरू अन्तिम हैन। अब यिनीहरूको अवस्था त कस्तो छ भन्दा अब यिनीहरू यहाँ बस्न पनि सक्दैन, यिनीहरू देश छोडेर जाने अवस्थामा हुन्छ। यो अहिलेसम्म त यिनीहरू यहाँ बसेर चलखेल गरेका छन् हैन, बिस्तारै यिनीहरूको अवस्था के हो भन्दा देश छोडेर जाने अवस्था सिर्जना हुन्छ हैन। त्यसैले यो कुरा यिनीहरूले बुझेका छन् हैन। त्यसो भएको हुनाले यिनीहरू अहिले लिङ्देन विरुद्ध क्रियाशील छन्। लिङ्देनजीले यो कुरालाई बुझेर हैन आफ्ना नीति, कार्यक्रम र एजेन्डाहरू उहाँले चाहिँ अगाडि ल्याउनुपर्छ। अहिलेको एजेन्डा तपाईँको पश्चिमा एजेन्डा हो। तपाईँले अब जस्तो त्यहाँ ज्ञानेन्द्र साईजी हुनुहुन्छ, म उहाँको विषयमा टिप्पणी गर्दैन। एकजना आएको थियो मलाई, यो ज्ञानेन्द्र साईले इन्डियन आर्मीमा उसमा काम गरेर, मैले भने ज्ञानेन्द्र साई फर्स्ट म्यान होइन बाबा होइन, उनी एउटा अभियन्ताको रूपमा आएका थिए। अब गए उनले चाहिँ के भन्दा अब जुम्लाका जनताको मन जिते, चुनाव जितेरै आएका, उनी फर्स्ट म्यान त होइनन्, नीति निर्माण तहका कुरा त होइनन्। उनले पार्लियामेन्टमा जुन कुराहरू बेला विशेषमा उठाएका छन्, कतिपय उनका कुरा विवादास्पद रहे पनि तर्कसङ्गत कुरा नै उनले उठाएका छन् होइन। त्यसकारण त्यो उनी त के हुन् भन्दा त्यहाँको सेकेन्ड थर्ड म्यान पनि होइन होइन। राप्रपाभित्र उनी नीति निर्माण तहमा उनले चाहिँ कहाँनिर दखल राख्न सक्छन् होइन। त्यहाँ त त्यत्रो दरबार हत्याकाण्डसँग तपाईँको चाहिँ के भन्दा त्यत्रो मिसनसँग जोडिएको पशुपति शमशेर राणा छ होइन। उदारवादमा विद्यावारिधि गरेर नेपालको सम्पूर्ण अर्थतन्त्र ध्वस्त गर्न ल्याएको चाहिँ तपाईँको चाहिँ प्रकाश चन्द्र लोहनी छन् त्यहाँ होइन। महाकाली बेच्न लाइन लाग्ने देशद्रोहीहरू त्यहाँ छन्। त्यो बिचरा चाहिँ ज्ञानेन्द्र साईको चाहिँ त्यहाँ के छ, उनी त अहिले एउटा चुनाव जितेर आएछन् होइन। त्यसैले ज्ञानेन्द्र साई जस्ता नयाँ युवाहरूको होइन त्यत्रो नीतिगत भूमिका छैन, त्यसले उनको त्यत्रो विरोध गर्नुपर्ने, उनको त्यत्रो आलोचना गर्नुपर्ने कारण छैन। र लिङ्देनजीको पनि त्यही हो होइन। जस्तो लिङ्देनजीले यो तपाईँहरू थाहा पाउन भन्नुहुन्छ होला, मैले पनि थाहा पाउँछु कहीँबाट। उहाँ सरकारमा जानुभयो, उप प्रधानमन्त्री हुनुभयो, अब यो मैले भनिदिनै पर्छ प्रचण्डको गभर्मेन्टमा। पछि उहाँलाई फर्क भनेछ त्यही दरबारको घेराले। अनि उहाँले अहिलेको सभामुख देवराजसँग गुनासो पोख्नु भएछ, पहिला सरकारमा जा भने त्यहाँबाट फेरि फर्केर आइज भने मलाई कस्तो बेकुफ बनायो भने यिनीहरूले भने यिनीहरूको यसमेन भइदिनु पर्ने होइन। यो घेराले अहिले लिङ्देनलाई के भन्दा हिंसामा उतार्न चाहिरहेको छ राजतन्त्रको नाममा, र त्यसपछि राजालाई के भन्दा अशरफ घानी जस्तै यहाँबाट लखेट्ने। त्यसकारण महाराज धिराजले बुझ्न जरुरी छ, तपाईँको शुभचिन्तक कमल थापा, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी र धवल शमशेर राणा भन्दा राजेन्द्र लिङ्देन नै हो। यो युवराज धिराजले पनि हेक्का राख्नु, लिम्बूको छोरो धेरै फटाइन्छ नि जान्दैन, यति चाहिँ हेक्का राख्नु। अब अलिअलि झापाका मान्छे अब अलिअलि छट्टु नभइकन त यहाँसम्म पुगेनन् होइन, अब पुरै त म नभनौँ, तर यिनीहरू जस्तो घातक भए यो दरबार वरिपरिको घेरा अहिले जो लिङ्देन विस्थापित गरेर दरबार हत्याकाण्डको सेन्टरलाई मूल रूपमा ल्याउन खोज्दैछ त्यो सबभन्दा खतरनाक हुनेछ। यो कुरा बुझिराख्न जरुरी छ। त्यसैले यो सम्पूर्ण आम राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुक शुभचिन्तकहरूले यो वास्तविकता बुझ्नुहोला। तथापि म तपाईँहरूको विचारसँग सहमत छैन, म उदारवाद मैले मान्दिनँ, किनभने हामीले नेपाल एकीकरणको लिगेसीको गोरखनाथ भैरवनाथ चन्दननाथ धाराको वैदिक समाजवादलाई हामीले हाम्रो मार्गदर्शक सिद्धान्त मान्छौँ र त्यसैभित्र तपाईँले प्रजातन्त्र भने पनि त्यसैभित्र छ, तपाईँले खोजेको हिन्दू धर्म संस्कृति पनि त्यसैभित्र छ, अनि तपाईँले खोजेको समाजवादी कार्यदिशा पनि त्यसै भित्र छ। र आम नेपालको होइन, नेपालको नेपाली माटोको होइन, नेपाली माटोको प्रतिनिधित्व त्यो वैदिक समाजवादले गर्छ होइन, नेपाली माटोलाई त्यसले संरक्षण गर्छ। त्यसकारण तपाईँको उदारवादसँग हामी चाहिँ सहमत छैनौँ र राप्रपाका आम शुभेच्छकहरूले लिङ्देनलाई अहिले घेराबन्दी गर्न खोज्नुको कारणलाई यो रूपमा बुझिदिनु होला। धन्यवाद।